अहिले देशमा प्रधानमन्त्रीको विषय भन्दा पनि अहिले धरानमा भइरहेको यो पछिल्लो समयमा भइरहेको यो काण्डबारे यत्र त्यत्र सर्वत्र बजारमा चर्चाको विषय रहेको छ भने दर्शक महानुभाव, यसै विषयमा मेयर हर्क साम्पाङले राख्नु भएको धारणाप्रति म उहाँसँग कुराकानी गर्नेछु भने दर्शक महानुभावहरू, समाजसेवी युवा अनि एकदम होनहार प्रखर युवा हुनुहुन्छ भद्र दुमी राई, उहाँलाई म स्वागत गर्दछु। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्कार। साम्पाङ एउटा युवा व्यक्तित्व जो चाहिँ राष्ट्रको लागि केही गर्छु भनेर आउनुभएको छ है, खुसीको कुरा चाहिँ त्यो लाग्छ।
हजुर हजुर
अब सम्भवतः मलाई लाग्छ नेपालमा जति पनि अहिले नयाँ पुस्ताका मेयरहरू हुनुहुन्छ उहाँमध्येको दोस्रो मलाई लाग्छ है, किनभने उहाँले देशको लागि, जनताको लागि र धराने जनताको लागि धेरै कुराहरू, नयाँ कुराहरू ल्याउनु भएको छ।
हजुर हजुर।
युवा जोसको साथमा उहाँ आउनुभएको छ भनेदेखि त्यहाँ उठेको जति पनि कुराहरू छ त्यो कुराहरूलाई चाहिँ उहाँ पूर्ण रूपमा दिनको लागि होइन रात दिन खट्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि मलाई एकदमै राम्रो लाग्छ।
दर्शक महानुभावहरू, साम्पाङप्रतिको उहाँको धारणा पनि व्यक्त गर्नुभयो र भिडियो म यहाँ फ्रेममा पनि राख्नेछु र उहाँलाई पनि म देखाउनेछु र यो भिडियो मार्फत उहाँले उहाँको धारणा के छ हाम्रो भद्रजीको तपाईँले पक्कै तपाईँहरू यहाँ माझमा राख्नेछु।
चोर फटाहा गदारले सकेको, भ्रष्टहरूले सकेको मुलुकलाई श्रमदान गरी गरी होइन 10 नङ्ग्रा खियाई खियाई पसिना बगाई बगाई यसलाई बनाउन सकिन्छ भन्ने अभियानमा श्रमदानमा सघाउने श्रमदाताहरूलाई अहिले प्रहरीले चुनी चुनी पक्रिराखेको छ है। यसको म घोर भर्त्सना गर्छु। सम्पूर्ण नेपाली जगतले चाहिँ घोर भर्त्सना गर्नुपर्छ।
वास्तवमा उहाँले जुन भन्नुभएको छ भ्रष्टहरूले चाहिँ देश बिगारेको ठाउँमा हामीले चाहिँ श्रमदान गरी गरी 10 नङ्ग्रा खियाएर चाहिँ बनाइरहेको बेलामा जसले श्रमदान गर्नुभएको छ त्यसमा चाहिँ चुनी चुनी प्रहरीहरूले पक्रेकोमा भोट घोषणा गर्दछु भन्नुभएको छ। बनाउनको लागि श्रमदानबाट चाहिँ गर्न सकिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको कुरा हो।
तर जति श्रमदानमा आउनेहरूलाई अहिले पुलिसले पक्रिँदै लाँदैछ भन्ने भन्नुभएको छ नि, त्यो अस्ति जुन धमला काण्ड, तपाईँलाई यस विषय चाहिँ कस्तो लाग्छ त?
यो धमलाको काण्ड भन्ने बित्तिकै मलाई अलिकति कस्तो लाग्छ भने त्यो स्वार्थ छिपेको क्या, धमलाभित्र स्वार्थ थियो है।
हजुर हजुर हजुर
त्यो स्वार्थ भएको कारणले आफ्नो स्वार्थ पुरा नभए पछाडि चाहिँ एउटा यो के भन्छ पत्रकारिता व्यवसायलाई नै उहाँले चाहिँ कस्तो बनाउनु भनेदेखि त्यो पत्रकारी व्यवसाय चाहिँ एउटा स्वार्थ मात्र रहेछ भन्ने खालको बनाइदिनु हो क्या उहाँले।
हजुर हजुर
किनभनेदेखि पत्रकारहरू सबै त्यो खालको त हुँदैनन्, तर उहाँले चाहिँ आफ्नो स्वार्थ पुरा नभइसके पछाडि चाहिँ त्यसलाई चाहिँ एउटा व्यापक बनाउनु भयो है, र उहाँको नियत ठिक थिएन, त्यो भएको कारणले यो भएको मलाई चाहिँ त्यो लाग्छ है।
हुँदैन। हजुर। तर जति अहिले श्रमदानमा आउनेहरूलाई चाहिँ किन चाहिँ पक्रिनु?
र मैले पनि नबुझेको कुरा यही नै हो है, यो पक्रिनेको पछाडि कतै राष्ट्र पनि छ कि भन्ने मलाई लाग्छ होइन। किनभनेदेखि यो स्वतन्त्र उम्मेदवार हो नि त होइन, कुनै पार्टी विशेषको होइन।
हजुर हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि कतै यहाँ राष्ट्रको पनि अथवा सरकारको पनि मिल्यो महत्त्व छ कि भन्ने मलाई लाग्छ।
जस्तै हर्क साम्पाङलाई खुट्टा तान्नुको लागि यो काण्ड प्रचण्ड रचेको हो।
होइन, यो त अवश्य पनि हो, अवश्य पनि हो।
हजुर
किनभनेदेखि हिजोको गोरु काण्ड पनि छ नि होइन, गोरु काण्ड पनि छ होइन।
हजुर, छ छ छ, एकदम छ। हजुर
कसरी हुन्छ एउटा राष्ट्रको सक्षम युवालाई चाहिँ असफल बनाउन खोजिएको हो क्या, यो षड्यन्त्र हो।
हजुर। यो सबै षड्यन्त्र अरू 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 दलहरूको
किनभनेदेखि हिजोको दिनमा त्यो गोरुको मासु खाएको भनेर यथार्थ त थिएन नि त, त्यहाँ विभिन्न भिडियो क्लिप्सहरू बनाइएको थियो कत्रो त्यतिखेर कत्रोमा।
थिएन। हजुर,
यदि त्यो दिन त्यो जुन धरानमा चाहिँ व्यापक कार्यक्रम एउटा थियो, त्यो कार्यक्रम यदि हुन दिएको थियो भनेदेखि त्यहाँ रक्तपात हुन्थ्यो होइन।
थियो थियो। हजुर, हुन्थ्यो हुन्थ्यो।
त्यो के हो त भन्दाखेरि एउटा सक्षम व्यक्ति चाहिँ असक्षम बनाउनको लागि कुनै षड्यन्त्र गरिएको छ।
सबै हो, यो पब्जर काण्ड हो यो।
यो एकदम मलाई त्यस्तो नै लाग्छ।
हजुर।
किनभनेदेखि सुनियोजित ढङ्गले त्यो गर्नुको पछाडि के भनेदेखि कसरी चाहिँ उनीहरूले चाहिँ किन त्यसरी पक्रिरहेको छ त, के कारण पक्रिरहेको छ, श्रमदानहरूलाई किन पक्रिरहेको छ त?
किन श्रमदान गर्नेहरूलाई?
किन ऊ त खुसीले श्रमदान गर्नु गएको हो नि त होइन, कुनैको करकापमा गएको त छैन,
हजुर। हो हो, आन्दोलन गर्नु गएको होइन।
आन्दोलन गर्नु गएको पनि होइन। किनभनेदेखि झापाबाट कतिजना जानुभएको छ होइन, हाम्रो साथीहरू जानुभएको छ, हामी गएको छौँ होइन।
हजुर हजुर।
किन भन्दाखेरि हामी खुसीले उहाँले केही गर्दैछ, उहाँलाई थोरै भए पनि सपोर्ट पुग्छ भनेर हामीले गरेको हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो पक्रिनु त कुनै आवश्यक मैले त देख्दिनँ होइन।
हजुर हजुर।
त्यो हुनुको पछाडि अवश्य पनि षड्यन्त्र छ।
देखिन, हजुर, षड्यन्त्र छ। दर्शक मान्नु, यसै गरी अब हामी दोस्रो साम्पाङले गर्नुभएको उहाँको धारणा।
सुनसरी जिल्ला प्रहरी कार्यालयले आयोजना गरेको सार्वजनिक सुनवाई, जहाँ एकजना आफूलाई चाहिँ पत्रकार भन्ने नागरिकता बेचबिखन गर्छ भन्नेसम्म आरोप लगाइदियो। छोरी चेलीले देह व्यापार गरेर धरानलाई दुर्गन्धित बनायो भन्ने खालको चाहिँ आरोप लगाइदियो। प्रहरी साथीहरूले अहिले निकै संरक्षण गरेको देख्छु होइन, प्रहरीलाई नै तपाईँको सादा पोसाकमा लागु औषध बेचबिखन गर्ने तस्कर भनिदियो, सिडिओको अगाडि भनिदियो, एसपीको अगाडि भनिदियो होइन।
म आफै प्रमुख के अरे तपाईँको अतिथि थिएँ त्यहाँ धरानको महानगरपालिकाको प्रमुखको हैसियतबाट मेरै अगाडि सारा तपाईँको चाहिँ नि मिडियाको अगाडि भनिदियो। अनि लो राम्रो कुरा गर्नुभयो तपाईँले, अब त्यसको प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याइसकेपछि होइन तत्त व्यक्तिहरूलाई पक्राउनु त भन्ने किसिमले मैले उसलाई प्रमाण मागेको। ए फेरि तपाईँको हुडलो मचाएर मेरो कार्यालय चाहिँ नि अवरुद्ध गर्ने किसिमको चाहिँ गतिविधि भइसकेपछि प्रहरीलाई चाहिँ नि होइन मैले बाहिर निकाल्नुलाई लगाएको। प्रहरीले बाहिर निकाल्दाखेरि प्रहरीकै तपाईँको बयान लिएको। पूर्व गृहमन्त्री रवि लामिछाने होइन, उहाँको तपाईँको चाहिँ नि प्रत्यक्ष तपाईँको चाहिँ नि निर्देशनमा यो चिज भएको छ। र त्यस पछाडि तुरुन्तको तुरुन्त होइन प्रहरीलाई फोन आउने अनि तपाईँको चाहिँ नि विज्ञप्तिहरू जारी हुने चाहिँ नि है यो त्यो हाँस उठ्छ। मलाई सिद्ध्याउनका लागि तपाईँले गर्नुभएको यो प्रपञ्च जुन छ यसको भण्डाफोर गर्नुपर्छ। सम्पूर्णलाई म भन्न चाहन्छु, नेपालीहरूले देश विदेशमा रहनुहुनेहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ, यसलाई सक्दो सेयर गर्नुहोला।
अवसरवादी थियो एउटा पत्रकार जो धमला थियो, अवसरवादी थियो। उसले अवसर नगरमा खोजिरहेको थियो, त्यो अवसर नपाइसकेपछि उसले फेरि त्यो त्यतिखेर चाहिँ धरान सुनसरीको प्रहरीहरूलाई नै सादा पोसाकमा चाहिँ यो व्यापार गर्ने व्यापारीहरू हुन्, मादक पदार्थ चाहिँ व्यापार गर्ने व्यापारीहरू हुन् भनेर भन्थ्यो भनेदेखि अहिले अब नगरपालिकाबाट त ऊ लखिटे जस्तो भयो नि त, लखिट्यो नि त होइन।
हजुर
त्यो भइसके पछाडि चाहिँ फेरि अब ऊ कहाँ लागेको छ त ऊ भन्दाखेरि प्रहरी कार्यालयमा लागेको छ होइन।
हजुर,
प्रहरीसँग चाहिँ संरक्षण मागेर चाहिँ ऊ त्यो अभियानमा अझै पनि कसरी हुन्छ यो हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने अभियानमा ऊ लागेको हो होइन।
त्यही त।
गृहमन्त्री रवि लामिछाने हुँदाखेरि उहाँबाट केही ऊ नआइकन त फोन आउनुपर्छ अवश्य पनि होइन। फोन आयो यो गर्नु त्यो गर्नु निर्देशन आएर चाहिँ त्यहाँको प्रहरीहरू खटेको हो नि त। त्यो कारणले सायद यसरी चाहिँ जो जो श्रमदान दिइरहेको छन् तिनीहरूलाई पक्री भनेर चाहिँ उहाँबाट खटाएको कारणले गर्दाखेरि त यो भइरहेको छ होइन।
हजुर, खटाएको। हजुर हजुर,
नभएदेखि सिधा पुलिसले चाहिँ गएर पक्रिँदैन कि, काहीँ न काहीँबाट प्रेसर आएकै हुनुपर्छ होइन।
त्यही त।
बिना प्रेसर चाहिँ स्थानीय प्रहरीले काहीँ पनि केही गरेको मैले देखेको छुइनँ अहिलेसम्म, किनभने हामीसँग पनि स्थानीय प्रहरी झिलझिले छन् होइन।
देख्दैन,
कुनै पनि उहरू इस्युहरू छ भनेदेखि काहीँबाट डेलिकेटेड भयो भने मात्रै र काहीँबाट चाहिँ यो यस्तो भइरहेको छ भन्यो भने चाहिँ प्रहरी जाने हो नि, नभएदेखि यसले के गर्छ कसो छ चियो चर्चा गरेर प्रहरी हेरेको मैले देखेको छुइनँ।
जाने हो। त्यही त, श्रमदान जानेहरूलाई चाहिँ किन पक्रिनु त होइन?
त्यही मैले भनिरहेको छु नि, श्रमदान दिनेहरूलाई पक्रिनेको पछाडि भने कहीँबाट निर्देशन आएको छ ताकि सञ्चालनमा छ, ताकि धरानको मेयर हर्क साम्पाङलाई चाहिँ असफल बनाउनको लागि निर्देशन आएको छ।
सञ्चालनमा छ बनाउनको निम्ति। हजुर,
त्यो कारणले त्यही कुरा नै अहिले दोहोरिरहेको घटनाहरू हुन्।
दोहोरिरहेको छ। दर्शक महानुभावहरू, यो पछिल्लो समयमा अहिले यो जताततै छरिएको विषयमा तेस्रो सामग्री राख्न गइरहेको छु।
र अहिले के भइरहेछ भन्दाखेरि मलाई श्रमदानमा सघाउने होइन, चोर फटाहा गदारले सकेको, भ्रष्टहरूले सकेको मुलुकलाई श्रमदान गरी गरी होइन 10 नङ्ग्रा खियाई खियाई पसिना बगाई बगाई यसलाई बनाउन सकिन्छ भन्ने अभियानमा श्रमदानमा सघाउने श्रमदाताहरूलाई अहिले प्रहरीले चुनी चुनी पक्रिराखेको छ है। यसको म घोर भर्त्सना गर्छु, सम्पूर्ण नेपाली जगतले चाहिँ घोर भर्त्सना गर्नुपर्छ। मैले आज गृहमन्त्रीलाई पनि भनेको छु होइन, पत्र पठाएर भनेको छु, यो अहिलेको यहाँ यो सिडिओले यसले चाहिँ तपाईँको काम गर्न सक्दैन, अहिलेको रामचन्द्र तिवारी भन्नेले काम गर्न सक्दैन होइन। यो विषयलाई चाहिँ तपाईँको चाहिँ सेटल गर्नुको साटो उसले चाहिँ झन् धेरै उछालिराखेको अवस्था छ होइन। एकतर्फ मात्रै त्यो चाहिँ एकजना त्यो तपाईँको चाहिँ षड्यन्त्रको जुन एउटा ऊ छ है, त्यसलाई मात्रै तपाईँको बोकेको बोकेकै गरेर।
वास्तवमा सिडिओ जो नाम भन्दै हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, जे होस् सिडिओ साहब पनि को हो र मान्छे नै हो है, मान्छे स्वभावमा स्वार्थी नै हुन्छ। अवश्य पनि उहाँलाई केही मिलेको छ, त्यो भएर त दुवै पक्षलाई मिलाएर राखेर कुरा मिलाउनु पर्ने ठाउँमा एक पक्ष मात्रै पेल्नु भनेको चाहिँ के हो त भन्दाखेरि अवश्य नै उहाँलाई केही चारो पुगेको छ कि, त्यो कारणले उहाँ चाहिँ चुप लागेर एकतर्फीबाट मात्रै पेलिराख्नु भएको छ।
हजुर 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 हजुर।
मैले चाहिँ यही बुझेको छु।
जस्तै उहाँले भन्नुभएको छ, जस्तै अब गृहमन्त्री रवि लामिछानेज्यू र यता हाम्रो सिडिओ कार्यालय पनि पत्राचार गर्दा पनि यस विषयलाई चासो दिनु भएन त।
अब बिचरा रवि लामिछाने त के कुरा गर्नु है, उहाँ अब मन्त्री पदबाट नै पदमुक्त भइसक्नु भयो होइन,
हजुर, हस्, पदमुक्त भइसक्नु भयो।
भइसक्नु भयो है।
हजुर
अब त्यो समयमा उहाँले त्यो निर्देशन दिनुभएको थियो होला है।
हजुर
अब अहिले त गृहमन्त्री नयाँ आउनु भएको छ, अवश्य पनि केही यो विषयमा गर्नुहुन्छ भन्ने अपेक्षा राखौँ हामी होइन।
हजुर, गर्नुहुन्छ। हजुर
तर यो केसलाई चाहिँ तह लगाउनु पर्ने चाहिँ सिडिओको दायित्व थियो होइन।
हजुर
तर सिडिओले त्यो नगर्नुको पछाडि अवश्य पनि सिडिओ पनि त्यो उमा चाहिँ मुछिनु भएको छ, जसले चाहिँ उहाँलाई प्रोफिट हेरिराख्नु भएको छ उहाँले होइन।
हजुर
किनभने मान्छे स्वार्थी छ, स्वार्थी भएको कारणले उहाँको केही स्वार्थ चाहिँ छ, त्यो भएको कारणले गर्दा दुवै पक्षलाई राखेर चाहिँ उहाँले कुरा मिलाउन सक्नु भएको छैन।
हजुर सक्नु भएको छैन। किन अब न सञ्जिता धमलालाई पक्रिन सक्नुभयो न कुरै मिलाउन सक्नुभयो।
न कुरा मिलाइसक्नुभयो, के गर्नु, चुपचाप बसे जस्तो अथवा एकतिरबाट पेलाइ भयो क्या।
उहाँले केही चुपचाप बसेर बस्नुभयो, चुपचाप बस्नुको पेलाइ भयो
त्यो हुनुको पछाडि के भनेदेखि उहाँलाई केही न केही छ कि नभएदेखि एउटा सिरो जतिको व्यक्तित्वले होइन यो केसलाई त मिलाउ ह्यान्डल गर्न सक्ने मान्छे हो नि त, होइन र?
छ। हजुर हजुर हजुर
त्यो नहुनुको पछाडि के भन्दाखेरि नुन खाएपछि गुण गाउनुपर्छ भन्छ नि, एउटा उखान छ नि नेपाली उखान होइन।
हजुर।
अवश्य केही पुगेछ, त्यो भएको कारणले उहाँ चुप लाग्नु भएको छ क्या यो विषयमा।
मेयर साहबले पत्रचार गरिरहँदा पनि विषय गुमगाम चुपचापै विषय बनेको छ, बसेको।
कान नथापिकन बसेको, त्यो सुनेर पनि बहिरो भएर बसिदिएपछि कसले के गर्न सक्छ र होइन?
हजुर
सुतेको मान्छेलाई उठाउन सक्ने, तर सुतेर जो एक्टिङ गर्छ नि त्यसलाई त उठाउन सक्दैन नि, भएको त्यति मात्रै हो।
हजुर होला, त्यति मात्र। अभियन्ता र हाम्रा श्रमजीवी युवा हुनुहुन्छ, उहाँको धारणा पनि तपाईँहरू माझ राख्नेछु। दर्शक महानुभावहरू अन्तसम्म हेरी साथ दिनुहोला र सक्दो सेयर गरिदिनु होला। त्यसै गरी दर्शक महानुभावहरू, म तेस्रो प्रश्न राख्न गइरहेको छु। तपाईँले पनि ध्यानपूर्वक हेरेर उहाँको धारणा पनि मजाले सुनिदिनु हुन पनि म अनुरोध गर्दछु।
अस्पतालमा कुटपिट गरे भन्ने खालको कुराहरू आयो है। खोइ कुनै त्यस्तो एभिडेन्स देखेको छैन अहिलेसम्म, कुटपिट गरेको त देखिँदैन त्यहाँ होइन। धरान उपमहानगरपालिकामा पहाडबाट आउने छोरीचेलीहरूले देह व्यापार गर्छन्, दुर्गन्धित सहरलाई बनायो भन्ने किसिमको आरोप लगाइसकेपछि होइन, समस्त तपाईँको चाहिँ धरानवासी छोरीचेलीको चाहिँ अस्मितामा धावा बोलिसकेपछि होइन, तपाईँको चाहिँ उहाँहरूले दिनुभएको उजुरी, अब मैले दिएको उजुरी त दर्ता गरेन होइन, यहाँको सिडिओले है मैले दिएको उजुरी दर्ता गरेन, माथि तपाईँको गृह मन्त्रालयको तपाईँको चाहिँ निर्देश ठाडो निर्देशनमा भने छोरी चेलीले दिएको उजुरी त दर्ता गरेन होइन, कमसेकम छलफलमा राखिदिएको भए होइन, त्यो जसले जे बोल्यो त्यसले चाहिँ नि होइन आफ्नो शब्दलाई चाहिँ फिर्ता लिइदिएको भए यो स्थिति आउँथ्यो त अहिले? आउँथ्यो? यो आउँदैन थियो। त्यसले गर्दाखेरि
यहाँ आरोप प्रत्यारोपको कुराहरू छ होइन। सञ्चिता धमलाले जतिसुकै बोले तापनि उहाँको बोली मात्रै हो है। किनभनेदेखि के बोल्नु हुने के बोल्नु नहुने, एउटा पत्रकार जतिको मर्यादित मान्छेलाई के बोल्नु हुने के बोल्नु नहुने भन्ने कुरै थाहा छैन है। उहाँले जहाँ जे भेट्यो उहाँले त्यही बोलिरहेको म देख्छु। उहाँको पनि धेरै भिडियोहरू मैले हेरेँ होइन। बोल्नु हुने कुरा पनि बोलेको छ, बोल्नु नहुने कुरा पनि बोलेको छ होइन। अब एभिडेन्स त खोज्नु स्वाभाविक हो नि, एभिडेन्स चाहिन्छ, किनभनेदेखि कुनै पनि कुरा हो कि होइन भने त एभिडेन्सले बताउने कुरा हो नि त होइन। एभिडेन्स माग्दाखेरि एभिडेन्स पनि नदिने। अनि यो हुनुको पछाडि भनेको के भन्दाखेरि सञ्चिता धमलाले जुन आरोपहरू लगाइरहेको छ यो गम्भीर रूपमा
त्यस्तो हस्पिटलभित्र हात गर्यो भन्ने छ नि, गरे।
यो गम्भीर गम्भीर रूपमा यो गलत हो। यदि हातपात गरिएको छ भने त्यहाँ हेर्ने दर्शकहरू थियो होला, त्यहाँ बिरामीहरू थिए, बिरामीलाई ल्याउने बिरामी हेर्न आउने मान्छेहरू थिए भनेदेखि सामाजिक सञ्जाल छ, यो विविध कुराहरूबाट काहीँ न काहीँ त देखिन्छ नि होइन, छिटफुट देखिन्छ।
हजुर हजुर, सामाजिक सञ्जालमा पनि छ। हजुर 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 हजुर
तर त्यो नहुनुको पछाडि यो गलत कुरा हो, गलत प्रचार प्रसार गरिएको छ।
हजुर
र अर्को कुरा भनेको देह व्यापारको कुरा गरिएको छ।
हजुर
यहाँ चाहिँ पहाडबाट पढ्न आएको महिलाहरू यसरी चाहिँ देह व्यापारमा लागेन मलाई लाग्छ। तर धरानेले त्यो गर्यो भन्ने कुरा त होइन नि त होइन।
हजुर,
किनभनेदेखि अब यस्तो छ भनेदेखि यसलाई त रोकथाम कसरी गर्न सक्छ त्यो चाहिँ सिर्जना गर्नु पर्यो नि त होइन। त्यो दायित्व भनेको पत्रकार धमलाको पनि हो, नगरपालिकाको पनि हो, त्यहाँको स्थानीय व्यक्तित्वको पनि हो, हाम्रो पनि दायित्व हो नि।
सबैको दायित्व हो,
किनभने मान्छे स्वरोजगार छ, मान्छेसँग पैसा कमाउने बाटो छ, हरेक कुराहरू गर्न सक्छ भनेदेखि कसैले त नकारात्मक बाटोमा हिँडेर पैसा कमाउन कोही पनि चाहँदैन है।
चाहँदैन। हजुर
त्यसको एउटा बाध्यता हुन सक्छ त्यस्तो गर्छन् भने पनि होइन।
हजुर हजुर,
तर त्यसलाई चाहिँ कसरी चाहिँ निवारण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्ने हो नि त होइन। अनि अर्को कुरा के पनि निस्केको छ भनेदेखि अब नागरिकता चाहिँ बेचेको भन्ने कुरा पनि छ होइन। अब नागरिकता बेचेको भन्ने कुरामा अब त्यो प्रमाण आयो भने कस्तो तरिकाले बेचेको त्यो हेरौँला होइन।
प्रमाणित दिन सक्नु भएको छैन।
प्रमाणित कुराहरू छ भनेदेखि त्यो एक दिन आउला होइन, त्यो हेरौँला।
आउला
अब त्यो छैन भनेदेखि बेच्यो भनेर आरोप मात्र लगाएर त भएन नि त होइन।
भएन। हजुर
अब जस्तो कोही बेला कस्तो पनि हुनसक्छ भनेदेखि अब म कहीँ अब सानैमा हिँडेर गएँ होइन, अनि पछिबाट अब धेरै उमेर खाइसकेपछि आएर नागरिकता निकाल्नु पर्ने हुन्छ, त्यतिखेर केहीहरू सहयोगहरू गर्नुपर्ने हुन्छ त्यहाँको स्थानीय जनप्रतिनिधि भएको हुनाले। अब त्यो कुरा नै अब बेच्यो भनेको हो कि अथवा साँच्चै बेचिएकै छ कि होइन, त्यस्तो छ भनेदेखि त्यो कुरालाई प्रमाणसहित आओस् होइन, त्यो कुरालाई स्वीकार्नुपर्छ।
हजुर हजुर, प्रमाण ल्याउनु पऱ्यो। हजुर हजुर
त्यो त अब मेयर हर्क साम्पाङले स्वीकार्नुपर्छ होइन, यदि गलतै भएको भनेदेखि।
हजुर हजुर
नभएदेखि गलत भनेदेखि यो झुटो प्रचार प्रसार गरेर चाहिँ एउटा मेयर जतिको मर्यादित पदमा रहेको मान्छेलाई होइन यो आरोप लगाएको चाहिँ म सङ्गीन अपराध भन्छु होइन।
हजुर हजुर,
यो पत्रकारिताभित्रको यो एकदमै यो गैर जिम्मेवारी व्यक्ति भन्छु होइन।
गरिजेमा
किनभनेदेखि एउटा पत्रकार भएर बिना प्रुफको कुरा होइन, वास्तविकता नबुझिकन बोल्नु र कुन शब्द के बोल्ने भन्ने कुरा त त्यो हरेक भिडियोमा छ नि होइन।
बोल्नु भनेको हजुर
एउटा मर्यादित पदमा रहेको मान्छेले कोसँग बोल्दैछु र के बोल्ने मैले भन्ने कुरा नै उहाँलाई थाहा छैन, तब उहाँको कुरा गरेर के यो टाइम लस मात्रै जस्तो लाग्छ क्या मलाई।
बोल्दैछु। दर्शक महानुभावहरू, फ्रेममा हाम्रो हर्क साम्पाङको धारणा, उहाँको भनाइ राख्नेछु र त्यस पछाडि उहाँको धारणा राख्नेछु। पक्कै पनि यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिने पनि तपाईँलाई हार्दिक विनम्र अनुरोध पनि गर्दछु। अब तपाईँहरू माझ हामी पाँचौँ धारणा
सोझा साझा निमुखा मान्छेहरूलाई चाहिँ यस्तो गर्यो भन्ने आरोपमा अहिले चाहिँ पक्राउ गरेर राखिएको छ। उनीहरूको तुरुन्त रिहाईको माग गर्दछु है। सबैजना नागरिक समाजले चाहिँ यो विषयमा आफ्नो विचारहरू राख्नुहोला होइन। हर्क साम्पाङ गलत मान्छे हो या कस्तो मान्छे हो, यसको बारेमा यहाँहरूले आफ्नो विचार पनि राख्नुहोला। म त तपाईँको चाहिँ सुशासनको पक्षमा बेथिति, भ्रष्टाचार, अराजकता, राजनीतिक गुन्डागर्दी लगायतका चाहिँ जति पनि अन्याय होइन अत्याचारको विरुद्धमा बोल्दै आएको मान्छे हो हिजोको दिनदेखि होइन। हिजो पनि पटक पटक तपाईँको चाहिँ नि होइन यस्ता कुराहरू बोल्दाखेरि मलाई अनेक परीको चाहिँ नि होइन आरोप प्रत्यारोप तपाईँको विभिन्न कुराहरू पनि गरेका थिए, ती कुराहरू पनि छन् होइन। तर जे होस्, जतिन्जेल बाँचिन्छ सही कुरा बोल्नै पर्छ, सही कुरा बोल्नै पर्छ। म सबैजनालाई भन्न चाहन्छु, सही कुरा बोल्ने साहस गर्नुहोस् होइन। यो देश बिग्रेकै यही भएर छ होइन। देश बेचेको होइन, ठुलो देशद्रोह गरेको होइन, तपाईँको चाहिँ नि ठुलो उनी गरेको जतिको तपाईँको चाहिँ छोरीचेलीलाई खेदाइराखेको अवस्था देख्छु म होइन। एउटा छैन न्याय माग्न नपाउने छोरीचेलीले। यो देशमा तपाईँको चाहिँ थितिको शासन पक्कै छ भने म चाहिँ तपाईँको अहिलेको गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु है, यो विषयलाई होइन तपाईँको चाहिँ नि ब्यालेन्समा निष्पक्ष भएर यसलाई चाहिँ नि हल गर्नुपर्छ। होइन भनेदेखि चाहिँ यसले राम्रो सन्देश दिँदैन र यसको राम्रो परिणाम पनि निस्किँदैन होइन, राम्रो परिणाम पनि निस्किँदैन।
अन्याय अत्याचार अवश्य पनि यो सकिनुपर्छ। जो महिलाहरूलाई चाहिँ यसरी थुनिएको छ होइन, गलत लगाएर थुनिएको छ, उहाँहरूलाई रिहाई अवश्य पनि हुनुपर्छ। किनभने एउटा राम्रो अभियानमा साथ दिनेहरूलाई पनि यसरी अब अभियन्तालाई असफलता बनाइयो भने जो अभियानमा साथ दिनको लागि जानुभएको छ उहाँहरूलाई पनि त्यसरी थुन्नु भनेको त यो त एकदमै गलत कुरा हो। त्यो भएको कारणले गर्दाखेरि म पनि यहाँबाट भन्न चाहन्छु, नेपाल सरकार, स्थानीय जुन प्रशासनलाई भन्न चाहन्छु, चाँडोभन्दा चाँडो न्याय होस्, रिहा होस्, यथार्थ के हो त्यो कुरा बाहिर आओस् भन्दै म मेरो कुराहरू अन्त्य गर्न चाहन्छु।
प्रशासन।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हुनुहुन्थ्यो सामाजिक अभियन्ता र श्रमदाता युवा हुनुहुन्थ्यो। उहाँसँग आज केही धारणाहरू तपाईँहरू माझ राख्ने प्रयास गरेको छौँ। दर्शक महानुभावहरू, कुराकानी तपाईँलाई कस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि गर्नुहोला भने हामी आज यस कुराकानीबाट दुवैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्कार।
नमस्ते।